संविधानत बनेको प्रतिनिधि सभाको नियमावली र त्यसको 248 को 3 त्यसलाई टेकेर, त्यसमा टेकेर सम्माननीय सभामुखज्यूले पार्टी सभापतिज्यूको जुन संसदीय दलको नेता हुनुहुन्छ र सांसद पद छ त्यो चाहिँ फुक्का गरिदिनु पर्यो। त्यो चाहिँ कानुन त फुक्का गर्नुपर्ने देखिन्छ। त्यस कारणले त्यो फेरि मैले फेरि दोहोऱ्याएर भन्ने गरेको छु, यो संसदको प्रतिनिधि सभाको नियमावली जुन छ यो चाहिँ अल्पमत बहुमत भएर यो नम्बरको आधारमा सरकार प्रतिपक्ष र पक्ष भएर बनेको होइन, यो चाहिँ सर्वसम्मतबाट बनेको नियमावली हो र हामी संविधानको आधारमा संविधानमा टेकेर बनेको नियमावलीमा चल्ने सांसदहरू हौँ। त्यस कारणले त्यो नियमावलीमा टेकेर फुको गर्नु पर्यो भन्ने एकदम स्पष्ट कानुन त मेरो विषय।
जस्तो मानज्यू, तपाईँहरू जस्तो रवि लामिछाने सहित तपाईँ पनि हुनुहुन्थ्यो, सभामुखज्यूको चाहिँ सचिवालयमा उहाँको कार्यकक्षमै गएर तपाईँहरूले चाहिँ एउटा लिखित निवेदन दिनुभएको थियो र सभामुखले भनेको उत्तर पनि अहिले पनि हामीलाई स्मरण छ कि तपाईँहरू आइहाल्नुभयो, अब यसमा म छलफल चलाउँछु, बहस चलाउँछु भन्नुभएको थियो। त्यो अपडेट के भयो? सभामुखले के अपडेट गराउनु भयो? छलफल बहस सुरु भयो यो विषयमा?
हामीले 2 दिन अगाडिको संसदीय दलको बैठकमा नि यो कुरा उठाएर प्रमुख सचेतकलाई सभामुखज्यूसँग चाहिँ यस विषयमा कहाँ पुगेको छ यसमा अध्ययन गर्नुहोस् पनि भनेका छौँ र संसद सचिवालयमा महासचिवज्यूसँग यो विषयमा चासो राखेका छौँ। त्यस कारणले अब आशा गरौँ उहाँको पनि प्रक्रियामा हुनुहोला र प्रक्रिया पुरा गरेर आएको छैन।
त अपडेट आएको छैन।
अपडेट
जस्तो मान्छु अहिले अब सम्पत्ति शुद्धिकरणको दफालाई चलाइयो रवि लामिछानेको कस्टमा। अब यो खालको डन्डा चलाउने हो भनेदेखि त यहाँ के के हुन्छ, के के हुन्छ, तपाईँहरू तयार हुनुहुन्छ, मैबाट सुरु गरौँ भनेर पनि हिजो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि पोडियममा बोल्नुभयो। यहाँलाई के लाग्छ, आज रवि लामिछाने तपाईँका पार्टी सभापतिलाई जुन डन्डा सम्पत्ति शुद्धिकरणको चलाइएको छ प्रतिनिधि सभा नियमावलीलाई बाइपास गरेर, यो डन्डा अब अरूको विरुद्धमा चल्ने सम्भावना कतिको छ? हिजो सोभिता गौतम माननीयले पनि बोलिरहनु भएको थियो, यो घटनालाई कसरी लिनुभएको छ? अब अरूमा पनि यो खालको परीक्षण हुन आवश्यक छ कि छैन?
यो चाहिँ अब ढिलो र छिटो हुनसक्छ, समय कुन बेला त्यसको टाइमिङको कुरा मात्रै हो। उहाँहरूले खोल्नु भएको छ, त्यो खोल्नु चाहिँ सौभाग्य हो उहाँहरूका लागि पनि र हाम्रो नेपाली समाजको लागि, परिवर्तनको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि यो जे खोलिएको छ, जुन रुट, जुन बाटो खोलिएको छ, यो ट्र्याक मात्रै खुलेको हो। यसमा चाहिँ धेरै काम हुन बाँकी छ, त्यस कारणले त्यो काम ढिलो छिटो हुन्छ।
होइन, सबैको लागि खोल्नु हो कि खालि रवि लामिछानेलाई केन्द्रमा राखेर रवि लामिछानेको लागि खोलियो? के छ तपाईँहरूको बुझाइ?
अहिलेको सरकारको बुझाइ चाहिँ रवि लामिछानेको लागि खोलिएको होला, तर नेपाली जनताको लागि र हामीहरूको लागि जो नयाँ राजनीतिमा प्रवेश गरेकाहरूका लागि चाहिँ, जसले राजनीतिलाई पेसा बनाएर आएका छन् उनीहरूको लागि सबभन्दा बढी प्रभावित हुने चाहिँ यो इस्यु हो। त्यो इस्यु ढिलो छिटो सबैका लागि लागु हुन्छ
अब अन्तिम प्रश्न, रवि अहिले विशेष गरी सत्तारूढ दलका कतिपय साथीहरूले फेसबुकमा पनि स्ट्याटस, सामाजिक सञ्जालमा र कतिपय नेताहरूले पनि बोलिरहनु भएको छ, रवि लामिछानेको फलानो ब्याङ्कले चाहिँ कसरी ब्याङ्क ग्यारेन्टी गरो, कहाँबाट आयो भनिरहेको बेलामा हिजो चाहिँ चितवनका स्थानीयले घर जग्गाको लाल पूर्जा बोक्दै आए रवि लामिछानेको लागि। यो घटनालाई कसरी हेर्नु भएको छ?
नै। जनता हाम्रो साथमा छन्, हुनुहुन्छ भन्ने कुरा त यो स्पष्ट भइरहेकै कुरा हो। त्यसलाई अझ कागजी रूपमा पनि उहाँहरूले प्रमाणित गर्न खोज्नु भएको हो। यो पोखरादेखि नै सुरुवातदेखि नै भएको कुरा हो। कतिले अब त्यो मिडियामा आयो आएन, देखियो देखिएन आफ्नो ठाउँ छ। नेपाली जनताले स्वदेशमा मात्रै होइन, विदेशमा बस्नुहुने नेपाली नागरिकहरूले पनि रवि लामिछानेको लागि कति धरोटी चाहिन्छ त्यो धरोटी हामी राख्न तयार छौँ र त्यो प्रमाणित गरिदेऊ, बिगो प्रमाणित गर, बिगो देखाऊ, रवि लामिछानेले गल्ती गरेको हो भने प्रमाणित गर, कति तिर्नुपर्छ हामी तिर्न तयार छौँ भनेर यो विदेशमा बस्ने नागरिकले सम्म भनेको कुरा हुनाले अब यो चाहिँ नागरिक जनताहरू सत्यको पक्षमा, रविजीको पक्षमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, स्वतन्त्रहरूको पक्षमा र नयाँ राजनीतिक दलहरूको पक्षमा छ भन्ने प्रमाणित हो।
तर पनि सरकारी वकिलको चाहिँ जागिर धरापमा परिरहेछ माननीयज्यू चितवनमा।
धन्यवाद। त्यो सरकार दुई तिहाईको दुईटा ठुला दलको सरकारले गर्ने जानेको यस्तै यस्तै काम त हो नि, त्यो गर्न दिनुहोस् न, हिसाब किताब बेला आएपछि भइहाल्छ।
हस्, धन्यवाद।